हामीले medium साइजको टमाटरलाई काटेर यस प्रकारले राखेका थियौँ। अब हामी यसलाई फेरि मासुमा हाल्नेछौँ। आलु अनि मासुमा हालेर यसलाई फेरि पनि केही बेर मजाले हल्कासँग चलाउनेछौँ। देख्नुभयो, हाम्रो मासुको colour एकदमै स्वादिष्ट अनि एकदमै राम्रो आएको छ। अब यसमा हामीले 2 glass पानी हाल्नेछौँ। पानी हालेर हामी यसलाई फेरि पनि हल्कासँग चलाउनेछौँ। चलाए पश्चात हामी medium आँचमा यसलाई 4-5 city पाक्न दिनेछौँ। Medium आँचमा, medium फ्लेममा, ज्यादा पनि high पनि होइन, लो पनि होइन, एकदम मिडियममा 4-5 city यसलाई हामी पकाउनेछौँ। हाम्रो 4-5 city लागिसकेको छ। अब हामी यसलाई खोलेर हेर्नेछौँ। Wow, एकदमै tasty flavour आइरहेको छ। अब हामी यसलाई बलमा serve गर्न गइरहेका छौँ। हेर्नुहोस्, हाम्रो गोरुको मासुको soup cum gravy with आलुसँग एकदमै स्वादिष्ट बनेको छ। तपाईँहरू पनि घरमा अवश्य try गर्नु।